To my channel. I'm Anita. I'm going on my first ride to Chitwan. So साथीहरू, बाइक र स्कुटीमा हामी चारजना जान्छौँ भने प्लस हामी बसमा पनि जान्छौँ। Let's see साथीहरू, म अब रेडी हुन्छु, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि हामी निस्किसकेको हो क्या, किनभने पानी पऱ्यो भनेर अलिअलि पानी थोपो थोपो पर्ला भनेर मैले चाहिँ यहाँ राखेन क्या क्यामेरा, त्यही भएर त्यसको लागि चाहिँ सरी। अहिले आधी बाटोमा चाहिँ मैले यो क्यामेरा राख्छु होइन। सो साथीहरू, यस्तो बन्द गरेर रहेन, सरी। त्यसपछि यहाँ चाहिँ हाम्रो दाईहरूले, यहाँ दाई भाइ भाउजूले यहाँ रेनकोट लगाइ राख्नु भएको छ। ओ भाउजू, ओ भाउजू, यहाँ चाहिँ करेला, दुईवटा करेला छ है। त्यही भएरै मैले चाहिँ त्यही भएर पहिलेदेखि हेर्नु यहाँ फुल मैले चाहिँ रेनकोट लगाएकै थिएँ होइन, अनि त्यही भएर सजिलो भइरहेछ। अब टक्क लाएर म चाहिँ यो पानी परिरहेको भएर मैले यहाँ क्यामेरा राखेको छैन है। अब त्यहाँ आधी बाटो पुगेपछि मोगलिन कता कता बिचमा खाजा खाने त्यहाँ टाइम हुन्छ नि त, बसहरू अघि बसमा गएको छ नि त दिदीहरू भिनाजुहरू होइन, अनि त्यहाँबाट चाहिँ म अनि यहाँ क्यामेरा राखेर बनाउँछु, त्यसको लागि चाहिँ सरी ल। अब हामी चल्दिने हो साथीहरू, रेनकोट लगाएर भइसक्नु भयो। बल्ल बल्ल पानी कम रोके, त्यही भएर मैले चाहिँ अब भिडियो स्टार्ट गरेको है। राइड मलाई कस्तो नरमाइलो लागिरहेको थियो, पानी पऱ्यो ला अब भिडियो बनाउन पाउँदैन होला भन्ने सोचिरहेको थिएँ नि त। भिडियो बनाउन पाउँदैन के गर्ने होला भन्ने सोचिरहेको थिएँ, धन्न पानी रोक्यो गाइज। भाउजू मेरो क्यामेरा ठिक छ नि, मिलिरह नि? हजुर मिलिरहेको छ। जाम बल्ल बल्ल खुल्यो है साथीहरू, बिस्तारै खुल्दैछ। कत्रो एलपी हो यार, यहाँ त एलपी मात्र देख्छु यार। साथीहरूलाई थाहा छ नि हामी कहाँ जानु लाग्यो भनेर होइन। हामीलाई सायद दाइले कुरिरह होला है। हाम्रो यहाँ भाउजू हुनुहुन्छ, म मेरो पछाडि। I don't know. हो हुन्छ, रोड मात्र देखिरह। ल हाम्रो चाहिँ यहाँ क्यामराम्यान मिलाइराख्नु हुने यहाँ भाउजू हुनुहुन्छ है साथीहरू। र अघि नै गएको क्या, अनि मैले क्यामेरा फिट गर्नु पऱ्यो नि त, अनि त्यही भएर टाइम लाग्यो। दाईहरू कहाँ पुगिसक्नु भयो होला दाई? आउनलाई त अझै टाइम लाग्छ होला है, त्यत्रो 5 घन्टाको गाडीमा भन्छ, अब बाइकमा कति घन्टा लाग्ने हो I don't know. तर बसमा भन्दा त बाइकमा छिटो हो, तर हामीले फेरि बसबाट फेरि अर्को जमाना नि अब सिफ्ट गर्नुपर्ने हुन्छ, गाह्रो छ गाह्रो छ। कता हो त्यहाँ? ए है। हेलो एलपी, छोडिदिनुहोस् हामीलाई। कहाँ मसँग कुद्ने होइन नि त एलपी दाई। भुम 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 यसरी हो नि त ओभरट्याक हाल्नु बिस्तारै लाएर भत्तारेर ओभरट्याक हो नि। यही एलपीले छेक्या हो नि। स्पिड सँगसँगै भुक पनि दौडिरहेछ के। ए ओ धादिङ बसायो है धादिङ। हामी अब चितवन जान्ला। सो हामी धेरै एक्साइटेड छौँ किनभने होइन यसरी लङ राइड जान पाएकोमा, अनि सो अनि फ्यामिलीसँग जान पाउँदा, सबैसँग भेट्न पाउँदा। उता चाहिँ हाम्रो चितवनमा चाहिँ अङ्कल आन्टी बहिनी भेनाजुहरू हुनुहुन्छ होइन, त्यही भएर चल्दिएको हामी यसो घुम्नलाई होइन त भाउजू। हाम्रो बिदाको टाइममा त्यत्तेरिका त्यही माथि पानी पर्यो। नारायणगढ हो, नारायणगढ पो जाँदो रहेछ है। हो हो ल ल ओके, यतापट्टि साइडमा म लगाउँछु। हामी फाइनल्ली मैले भन्दै थिएँ दाइले कता बसिराख्नु भयो भनेर, ओइ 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 भनेर आइसक्यो। कता पो हो दाइ अब आइरहनु।
गरम भइसक्यो पक्कै यहाँ।
ए खानापिहरू छ भनेर घुमिरहेको। ए यहीँ हो, आयो आयो। ए क्या हुआ?
बसौँ अड्डा है। बल्ल ए बल्ल बाइकमा चढिरहँदा अनि।
हो। सो साथीहरू म चाहिँ फेरि आधी बाटोबाट बनाएको छु है, पानी परेर अरूभन्दा नि बनाउनै पाएन भिडियो, त्यसको लागि सरी भन्न चाहन्छु। अहिले फेरि हाम्रो यहाँ नयाँ मान्छे सिफ्ट हुनु भइसकेको छ, को भने हाम्रो आशा बहिनी चाहिँ सिफ्ट भइसकेको छ। पानी अरूभन्दा नि पानी परेर आमामामा पानी परेर यस्तो धोका दियो कि फेरि पानी पऱ्यो हेर्नु न साथीहरू। फेरि पानी परिहाल्यो। फेरि अब भिडियो बन्द गर्नुपर्ने भयो क्या, एकछिन रोकेला जस्तो भइरहेको थियो, फेरि पानी पऱ्यो गाइस, के गर्ने होला। फेरि नारायणघाट चाहिँ आइसक्यो है, किनभने यहाँ पानी यत्रो ठुलो परिरहेको छ। यहाँ बाइक अनि यहाँ स्कुटी पार्किङ यहाँ गर्नुभएको छ। यहाँ मेरो अङ्कल हुनुहुन्छ,
हामी फाइनल्ली आइपुगेको छौँ।
आइसक्यो होइन। तर एकदम ढुरु भिजेको कारणले चाहिँ, पानीमा भिजेको कारणले चाहिँ अब भ्लग बनाउन पाएन। Thank you for watching video. तपाईँहरूले अन्तिम समय हेरिदिनु भयो होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू।